हेर्नु न कति राम्री आन्टी आउनुभएछ फेरि मेरो भिडियोमा कमेन्ट गर्न, जज गर्नलाई।
सबैको जिन्दगीमा एउटा कथा छ, सबैको जीवनमा एउटा व्यथा छ, सङ्घर्ष छ।
कति राम्री, कति धेरै ट्यालेन्ट, कति धेरै मुखै नचलाउने, कति धेरै साइलेन्ट बस्ने आन्टी आउनुभएछ।
सङ्घर्ष बिनाका मानिस त, दुःख बिनाका मानिस त एउटा कुरा के सोच्नुहोस् भने तपाईलाई दुःखले कहिल्यै हिँड्न बाँच्न पनि सक्छ, किनकि मानिसले साथ दिने भनेको त सुख
आखिर उहाँले त मुखले लेख्नु भएको होइन नि त, यो हातले लेख्नु भएको। मुखमा त उहाँ पट्टी लाउनुहुन्छ, घरमा केही बोल्नुहुन्न, एकदमै धेरै सत्य सावित्री हुनुहुन्छ, पुरा दुधले नुहाएर अनि अरूलाई जज गर्दै हिँड्नुहुन्छ बिचरा।
दिनले मात्रामा, थोरै मात्रामा मात्रै तपाईँलाई दुःख साथ दिने मानिसहरू
तर यो कमेन्ट मैले किन ल्याएको भने नि, उमेर अनुसारको यो कमेन्ट लेखाइ भएन है आन्टी भनेर ल्याएको हो कि खासमा।
त्यसैले आज दुःख आयो, सङ्घर्ष छ, कहिले पनि नपिरोउनुहोस्, नरुनुहोस्।
आफ्नो छोरी सरहको मान्छेलाई यस्तो कमेन्ट गर्ने होइन भनेर ल्याएको हो, सबक सिकाउनलाई हो।
आफ्नो दुःख र
यस्तै यस्तै मान्छेहरूलाई हो क्या। अस्ति मैले जुन एउटा भिडियो बनाएको थिएँ नि, हो यस्तै गुखानेहरूलाई नै हो क्या फेरि चोट परेको चाहिँ।
मलाई यस्तो भएको छ, यस्तो भएको छ भनेर सबैलाई आफ्नो नबताउनुहोस्। किनभने
नखानेहरूलाई कहीँ छोएको छैन, नखानेहरूलाई पार्टी नै फरक भए पनि केही छोएको छैन, एकदम ठिक कुरा गरेको हो तिमीले भनेर भन्नुभएको थियो।
मजाकको रूपमा कति मानिसहरू, सबै मानिसहरूले तपाईँको भावनालाई बुझ्दैनन्, भावना नबुझ्ने मानिसहरूलाई आफ्नो दुःख सुनाउनु, पीडा सुनाउनु, व्यथा सुनाउनु।
यस्तैहरूलाई हो फेरि, खानेलाई त चोट परिहाल्छ नि त होइन, नखाएको विष लाग्दैन, खाएको विष त फेरि लागिहाल्छ नि त, त्यही भएर चसक्क भइहाल्छ नि त मनमा। हो तिमीहरूलाई त अब हुन मैले के खानेको के खाने भनेको थिएँ, अब तिमीलाई त उसको त होइन, तिमीलाई चाहिँ कुकुरको खुवाइदिनु पर्ने हो कि एक चम्चा बिहान बेलुका, अलिक बुद्धि आउँथ्यो कि। लाजशरम पछि के गर्नु, घरको व्यवहार गर्नु नि, घरको व्यवहार गर्नु, छोराछोरी हेर्नु, छोराछोरीको स्याहार सुसार गर्नु, लोग्नेलाई खुसी पारेर मिठो खाना खुवाउनु, अफिस पठाउनु, अफिस जान्छन् कि तिम्रै लुगा धोएर बस्छन् कि श्रीमानले, त्यो काम त आफ्नो दायित्व त गर्नु नि। कता दुनियाँको यो बुढी भएर पनि चस्मा लगाएर अरूको भिडियोमा कमेन्ट गर्दै हिँड्या त जज गर्दै, उमेर खाकी बुद्धि नभएकी भटमासे आन्टी। कति राम्री राम्रा मान्छेले यसै गरेर कमेन्ट गर्छ नि अरूकोमा होइन, इज्जतिलो मान्छेले। त जस्तो कबाडीहरूले हो यस्तोमा आएर कमेन्ट गर्ने, अरूलाई नराम्रो भन्ने। कबाडीले के थाहा छ होला नि, कबाडी भनेको केही पनि काम नलाग्ने त्यो कबाडी सामान उठाउन आउँछ नि, बालेनको स्काइभेटरले कि डोजरले उठाउन नसकेको फोहोर। लाज शरम छैन, जे मन लाग्यो त्यही बोल्यो। म अहिलेको युवा, अहिलेको जेनेरेसनको मान्छे हो, अहिलेको युथ हो। त्यस कारणले गर्दाखेरि मैले जति कुरा बोलेको थिएँ त्यो मेरो स्वार्थको लागि बोलेको होइन, मेरो दाना पानीको लागि बोलेको होइन। अहिलेको यतिको मान्छे कति विदेशी सोखिन हुनपर्ने, उतै गएर बसौँ भन्नुपर्ने, स्टाइलिस हुनपर्ने, त्यस्तो मान्छेलाई यो देशको माया लागेर अहिलेको जेनेरेसनको मान्छे यो देशको माया लाग्छ, यो देशको संरक्षण गर्नु हामी सबै नेपालीहरूको दायित्व हो। कसैको पनि यो देश चाहिँ प्रपर्टी होइन र कसैलाई पनि लुटतन्त्र गर्न दिनु हुँदैन, कसैलाई पनि यहाँ भ्रष्टाचार गर्न दिनु हुँदैन। बेला बेलामा खबरदारी गर्नुपर्छ। केही कुराहरू सञ्जालमा आए पछाडि, केही न्युजमा आए पछाडि हामीले यो कुराको खण्डन विखण्डन गर्नुपर्छ। त्यस कारणले केही न केही सबक हुन्छन्, अलिकता भए पनि डराउँछन्, अलिकता भए पनि जनताले देखिरहेका छन् है, हामीलाई निहालिरहेका छन् है भनेर बोलेको हो। चोरेको होइन क्या, धुतेको होइन, लुटेको होइन। तिमी जस्तो त्यो हुन्छ नि दुई चारवटा लाइक र दुई चारवटा फलोवर्स बोकेर अनि दुईवटा तिनवटा लाइक आउँछ, न कसैले नराम्रो भन्छ, त्यसमा केही पनि प्रब्लम भएन। दुनियाँकोमा चाहिँ आफूले नराम्रो नराम्रो भन्दै हिँड्नु, अनि अरूलाई के हुन्छ के बित्छ भन्ने चाहिँ थाहा हुँदैन फेरि यस्तैहरूलाई गर्दाखेरि हो।